Sponsored by
The Times International College, Dilli Bazaar, Charkhal, Kathmandu.
CCNA College for CA classes, New Plaza Marg, Putali Sadak, Kathmandu.
Nepal Mega College, Mega Center for Excellence.
Kathmandu Valley College, Education for Life, Chhauni, Kathmandu.
नमस्कार, स्वागत छ शिक्षा सरोकारको अर्को नयाँ श्रृङ्खलामा। म निकेश शाक्य। दर्शकवृन्द, आज हामी एउटा यस्तो विषय खोतल्न गइरहेका छौँ जुन नयाँ हुनसक्छ, नौलो हुनसक्छ। तपाईँहरू स्कुल जानुहुन्छ होला, अथवा भनौँ तपाईँहरूको छोराछोरी वा तपाईँहरूको भाइ बहिनी स्कुल जान्छन् होला। कति तिर्नुहुन्छ स्कुलमा मासिक शुल्क? 1000, 5000, 10,000 वा 100? हजुर, सही सुन्नुभयो। रु 100 मासिक शुल्कमा स्कुलमा पढाइ हुन्छ, अध्ययन अध्यापन हुन्छ भन्ने सुन्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ होला, तर यो वास्तविकता हो। मासिक रु 100मा पढाइ हुने विद्यालय हो मनमैजु 1, हिलेडोल, नेपाल टारमा अवस्थित शुभप्रभात एकाडेमी। अहिलेको यो समयमा शिक्षा सेवाभन्दा पनि एउटा व्यापारको रूपमा फस्टाउँदैछ, तर शिक्षा हरेक वर्गका मानिसहरूको आधारभूत अधिकार हो र विद्यादान गर्नु भनेको सबैभन्दा ठुलो समाजसेवा हो भन्ने कुरा प्रमाणित गरेको छ शुभप्रभात एकाडेमीले। दर्शकवृन्द, अहिले हामीसँग यसै विद्यालयका एकजना विद्यार्थी हुनुहुन्छ, उहाँसँग एकैछिन कुराकानी गर्छौँ। तपाईँको नाम?
मेरो नाम उषा तामाङ हो।
उषा, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
क्लास 6।
6मा पढ्दै हुनुहुन्छ। विद्यालय शुभप्रभात विद्यालय कस्तो लाग्छ? स्कुल चाहिँ?
मलाई राम्रो लाग्छ कि ताकि त म यो स्कुलमा पढ्न पाएर यहाँको टिचरहरू नि राम्रो हुनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ, त्यसैले मलाई यो स्कुल राम्रो लाग्छ।
राम्ररी पढाउनुहुन्छ। अनि कस्तो छ पढाउने तरिका टिचर्सहरूको अथवा विद्यालयको एउटा वातावरण कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ आफ्नो स्कुलमा पढाउनु भएर टिचरहरूले राम्रोसँग पढाउनुहुन्छ। पहिला बुझाउनु नेपाली पहिला इङ्ग्लिसमा भन्नुहुन्छ अनि नेपालीमा कन्भर्ट गरेर भन्नुहुन्छ। मलाई राम्रो लाग्छ स्कुलमा पढ्न पाउँदा।
अरू विभिन्न स्कुलहरू छन्, धेरै महँगा विद्यालयहरू छन् र यहाँ जम्मा मासिक रु 100मा मात्र पढाइ हुन्छ। विभिन्न वर्गका मानिसहरू आउनुहुन्छ होला, विभिन्न विद्यार्थीहरू आउनुहुन्छ होला पढ्नको लागि। कस्तो लाग्छ यो सबै कुराहरू हेर्दाखेरि? सस्तोमा यसरी पढाइराख्नु भएको छ, कस्तो लाग्छ?
राम्रो लाग्छ अरू स्कुलको तुलना गर्दा। अरू स्कुल महँगो फी गर्दा नि केही भएन। हामी सस्तो स्कुलमा पढ्दा नि प्रगति गरिरहेछौँ। हामी बिना रुटिनको लागि भए नि प्रिपेरेसन गर्दैछौँ, एक्जाममा राम्रो गर्छौँ, अझ प्रिपेरेसन गर्दैछौँ। अरू स्कुलको तुलना गर्दा जे होस् राम्रो छ स्कुल।
दर्शकवृन्द, अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि समाजसेवी प्रभात विक्रम थापाज्यूसँगको अन्तर्वार्तालाई जोड्नेछौँ।
सधैँ सँगै जाउँ, एउटै मात्र ठाउँ। श्रेष्ठ tailoring.
Would you like to become a RJ, VJ and TV anchors?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
Bag Bazaar, Kathmandu, opposite to Bhaktapur Bus Park, on the way to Krishi Vikas Bank, near Dreamland. Direct contact.
दर्शकवृन्द, विश्रामपछि स्वागत छ। अहिले हामीसँग हुनुहुन्छ शुभ प्रभात एकाडेमीका संस्थापक तथा समाजसेवी प्रभात विक्रम थापा। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
100मा पढाइराख्नु भएको छ, 100मा विद्यार्थीहरूलाई चाहिँ अध्ययन अध्यापन गराउँदै हुनुहुन्छ। कसरी आयो यस्तो प्रेरणा?
यो प्रेरणा मेरो बचपनदेखि नै कि मनुष्य भएर जन्मिसकेपछि सेवा गर्नुपर्छ भन्ने भावना मेरो परिवार पुस्तौँ पुस्तादेखि धार्मिक परम्पराबाट चलिआएको र मेरो हजुरबुवा, बुवा, आमाबाट पनि यो प्रेरणा पाएको हुँ। र मेन कुरो मैले यहाँनिर यो बुझिराखेको छु कि म मान्छे हुँ र म यो संसारमा मान्छे भएर जन्मेको हुँ, म किन जन्मेको हुँ, यसलाई मध्यनजर गरेर धर्मशास्त्रको आधारमा यो संसारमा मान्छेले कर्म गर्नुपर्छ र कस्तो किसिमको कर्म गर्नुपर्छ भन्ने मध्यनजर राखेर धर्मशास्त्रमा लेखिएको छ कि यो संसारमा दान गर्नुपर्छ। दान धेरै किसिमको हुन्छ, कुन किसिमको दान गर्ने त भन्दाखेरि संसारमा सबभन्दा ठुलो दान भनेको विद्यादान। र मैले यो सोचेँ, मैले जीवनमा धेरै उतार चढावहरू भोगेँ, धेरै सङ्घर्षहरू गरेँ कि जीवनमा शिक्षाले मान्छे आफ्नो अगाडि जीवनलाई अगाडि बढाउनको लागि धेरै नै बाधा अडचन भएको महसुस गरेँ। र धनीका बच्चाहरू त विदेशमा गएर पढ्छन्, महँगा स्कुलमा पढ्छन्, गरिबको बच्चा कहाँ पढ्ने त? र मैले सोचेँ अब म दानै गर्छु भने गरिबको बच्चालाई पढाएर एक दिन धनीको बच्चाको लेभलमा पुर्याउँछु भन्ने हृदयमा चाहना आएर मैले 100 रुपियाँमा स्कुल चलाउने प्रण गरेँ।
100 रुपियाँमा चलाइराख्नु भएको छ, मासिक शुल्क 100 रुपियाँमा मात्र। विभिन्न स्कुल कलेजहरू धेरै महँगा स्कुल कलेजहरू छन् जसले धेरै शुल्क लिइरहेका छन्। तपाईँले चाहिँ 100 रुपियाँमा यसरी शिक्षा जुन दिइरहनु भएको छ, कतिको गुणस्तर चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई?
यसमा त दुई मात्रै छैन। हेर्नुहोस् कि विद्या पैसाको मूल्यमा तुलना जसले गर्नुहुन्छ, जो गार्जेनले गर्नुहुन्छ, उहाँ त कुन संज्ञाले उहाँलाई सम्बोधन गर्ने? मैले जस्तो म सानो छँदाखेरि नेपालमा प्रजातन्त्र आउँदाखेरि गणेशमानले, नेता गणेशमानले भन्नुभएको डायलग मलाई याद आउँछ कि नेपाली जनताहरू भेडा हुन्। त्यतिखेर हामी चुनावको चहल पहलमा लागिराखेको थियौँ। त्यो गणेशमानजीको कुरो सुन्दाखेरि म आफूलाई पनि पचेको थिएन। र अहिले म शिक्षा क्षेत्रमा सेवा गरेर लागिराखेको छु र म त्यही कुरो अहिलेका अभिभावकहरूलाई भन्न चाहन्छु कि गणेशमानजीले भन्नुभएको शब्द अहिलेका अभिभावकहरू भेडा हुन्। किन, कुन हदमा भन्दाखेरि कि पैसाले नम्बर किन्न चाहनुहुन्छ। मेरो बच्चा कति पढ्छ, कसरी पढ्छ, कस्तो लेभलको टिचरले पढाइराखेको छ, शिक्षा प्रणाली कस्तो छ, परीक्षा प्रणाली कस्तो छ र बच्चालाई सक्षम क्यापेबल बनाउने कन्सेप्ट स्कुलले अपनाएको छ कि छैन, यी कुराहरू बुझ्न चाहनुहुन्न। केवल सर्टिफिकेटमा पास भए खुसी हुनुहुन्छ र बच्चा पनि यही नै खुसी हुन्छ कि मेरो बच्चा पास भयो। यही क्रमले स्कुलहरू अगाडि बढ्दै गइराखेको छ। त्यो फर्मुला, त्यो सिद्धान्त यस शुभ प्रभात एकाडेमीमा छैन। त्यसकारण मैले महँगो र सस्तोको तुलना होइन कि कयौँ गार्जेनहरूलाई यो उदाहरण दिने गरेको छु। मलाई चिया पसलमा कयौँ गार्जेनहरूले क्वेसन गर्नुहुन्छ, तपाईँ 100 रुपियाँमा कसरी क्वालिटी दिनुहुन्छ? अनि मैले सिधै जवाफ दिन्छु उहाँहरूलाई दुईवटा शब्दमा, तपाईँको बच्चा कहाँ पढ्छ? यहाँ पढ्छ। फी कति तिर्नुहुन्छ? 4500 तिर्छु भन्नुहुन्छ उहाँ। त्यसो भए तपाईँको स्कुलले 4500 तिर्नुहुन्छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला प्लेनमा लिएर आउनुहुन्छ, महँगो पर्छ, म यहीँ वरिपरि खोज्छु ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, त्यसकारण म सस्तोमा पढाउन सक्छु भनेर यसरी हास्यास्पद तरिकासँग पनि जवाफ दिएको छु। त्यसकारण पैसाको मूल्याङ्कनमा शिक्षा पाइने होइन।
तपाईँले कम पैसामा गुणस्तरीय शिक्षा भन्नुभयो, कस्तो छ पर्फर्मेन्स यस स्कुलका विद्यार्थीहरूको पर्फर्मेन्स अथवा रिजल्ट चाहिँ कस्तो आइरहेको छ?
यस स्कुलमा क्वालिटीको विषयमा कुरा गर्नु पर्दाखेरि मैले यो गरिराखेको छु कि बच्चाको क्वालिटी हुँदैन, 100 रुपियाँमा क्वालिटी दिँदैन भनेर बजारमा विरोध काफी नै भइराखेको छ। त्यो क्वालिटीको प्रुफ र प्रमाणको लागि मैले यो अगाडि नै गरेर देखाइराखेको छु बजारलाई कि यस स्कुलमा बच्चा कति क्यापेबल छन्, कति सक्षम छन् भन्न छुट्याउनको लागि मैले उनीहरूलाई बिना रुटिनबाट परीक्षा लिने सञ्चालन गरेको छु। र यो बिना रुटिनको परीक्षा सञ्चालन यदि कुनै स्कुलले गर्छ भने उहाँहरूलाई पनि मेरो हृदयबाट मुरी मुरी धन्यवाद दिनुपर्छ र त्यो स्कुललाई पनि मैले समर्थन गर्नुपर्छ, उहाँहरूले पढाउनु भएको रहेछ भन्ने कुरा मैले बुझ्नुपर्छ। यसको अर्थ यो हो कि एउटा विद्यार्थीले कति पढ्यो, कति जान्यो, ऊ कति सक्षम भयो भनेर छुट्याउनको लागि परीक्षा लिने हो। त्यसकारण हरेक स्कुलहरूमा परीक्षाको प्रणाली भिन्दै छ। जब परीक्षा आयो 10 दिन अगाडि त्यही प्रिपेरेसन गराउने, मोडेल क्वेसन दिने, गेस क्वेसन दिने, त्यही क्वेसनबाट सोधिदिने अनि नम्बर देखाइदिने अनि गार्जेनको लागि कपी पनि राइट भएको कपी पनि देखाइदिने, गार्जेन पनि खुसी, विद्यार्थी पनि खुसी। मैले यो सिकेँ, एउटा विद्यार्थी खुसी बन्नको लागि स्कुलमा उसलाई खेल्न दिनुपर्छ र उसलाई एक्जाम परीक्षामा पास गरिदिनुपर्छ। र त्यो विद्यार्थीलाई सोध्नुहोस् तपाईँको स्कुल कस्तो छ भाइ भनेर सोध्यो भने हाम्रो स्कुल जस्तो स्कुल त कसैको पनि छैन, त्यो विद्यार्थीले नै बजारमा हल्ला गर्छ। तर मेरो स्कुलमा पढ्ने विद्यार्थीहरूले बजारमा सोध्यो भने उनीहरू आफ्नो स्कुलको विषयमा सिधै भन्छन् हाम्रो स्कुलमा पास गर्ने गाह्रो छ। किन त भन्दा बिना रुटिनको एक्जाम हुन्छ, क्वेसन टाइट निकालिन्छ। एसएलसी जब एक्जाममा बसिन्छ उनीहरू एक्जाम हलमा उनीहरूले न चिटको व्यवस्था हुन्छ न कसैसँग बोल्न पाइन्छ, एकदम स्ट्रिक्ट परीक्षा सञ्चालन भएको हुनाले हामी कहाँ पास मार्क पनि बढी छ, त्यस कारण हामीलाई पास गर्ने गाह्रो छ। यो प्रमाण, यो स्वरूप त मैले बजारमा देखाइ नै राखेको छु र मलाई गर्व पनि लाग्छ। मेरो स्कुलबाट कसैले बसाइ सराईको कारणले अर्को स्कुलमा लानुहुन्छ, ऊ फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा आएको छ र त्यो मेरो खुसीको कुरा हो। अर्को कुरो, जब मेरो स्कुलमा मैले 100 रुपियाँमा चलाइसकेपछि पास गर्नुपर्छ भन्ने मेरो मान्यतै छैन, उसले पढ्नुपर्छ र उसले जे पढ्छ उसको नतिजा मैले सामान्य गार्जेनको अगाडि त्यो नै देखाउँछु र फेल हुन्छ। फेल भएपछि गार्जेन त्यही क्लासमा दोहोऱ्याएर पढाउन चाहँदैन, अर्को स्कुल लग्नुहुन्छ। अर्को स्कुलमा गएपछि ऊ राम्रो पोजिसनमा लिएर आएर देखाउँछ कि शुभ प्रभातको क्वालिटी छुट्याउनको लागि विभिन्न फर्मुलाहरू मैले बजारमा यसरी छोडिराखेको छु र बच्चा क्यापेबल बनाउनको लागि उसले कति पढ्यो, कति जान्यो, कति सक्षम छ भनेर यसको बिना रुटिनबाट एक्जाम लिँदाखेरि त्यसको समस्या टिचरलाई पनि पर्छ र विद्यार्थीलाई पनि पर्छ र यो प्रणालीले त्यो बच्चा सक्षम हुन्छ। र आज त्यही कारणले गर्दाखेरि मेरा विद्यार्थीहरू कलेजमा गएर राम्रो पर्फर्मेन्स देखाउन सफलता हासिल भएका छन्।
सरकारले अथवा चाहिँ कुनै विदेशी संस्थाहरूले त्यस्तो कुनै सहयोग छ या छैन?
मलाई अहिलेसम्म सहयोगको अपेक्षा मैले कहीँ गएर गर्न सकेको पनि छैन र गरेको पनि छैन। सायद भोलि मलाई सहयोगको अपेक्षा त चाहिन्छ, नचाहिने होइन, तर मैले पहिला गरेर नदेखाइकन मलाई सहयोग कसले गर्छ? कि मैले 100 रुपियाँमा पढाएर शुभ प्रभातमा पढेको विद्यार्थी क्वालिटी गर्यो, यसो गर्यो, उसो गर्यो, हरेक कुराहरू यहाँहरूको जस्तै मिडियाले खोजी तलासी गरेर अगाडि बढाइदिनु भयो भने अवश्य पनि एक दिन मलाई कसैले यो संस्थालाई सहयोग गर्ला र त्यतिखेर सहयोगको अपेक्षा गर्नेछु र मैले सहयोग यो हिसाबले लिन्छु र यही स्कुलको बच्चाको भविष्य अगाडि बढाउनको लागि मैले त्यो सहयोगलाई हात थापेर योभन्दा बढी अगाडि लानेछु। र अहिलेको समयको परिस्थितिमा, अहिलेको आर्थिक मन्दीको समयको चपडापमा म यति गाह्रोमा बसिराखेको छु, यो अवस्थामा पनि मैले 100 रुपियाँमा हाँकेको छु भने भोलिको समय अलिकता आर्थिक स्थिति सरल भयो भने त मलाई 100 रुपियाँमा चलाउन सक्छु। र मैले विदेशी स्पोन्सरको मात्रै भर परेको पनि छैन, केही सहयोग त विदेशी स्पोन्सरको पनि भोलि कुनै दिन होला, अथवा नेपाली नेपाली दाजुभाइहरू मिलेर पनि मेरो अभियानलाई सहयोग गर्न सक्नुहुन्छ। यस्तो किसिमको विभिन्न कन्सेप्टहरू सोचेर बसेको छु। त्यसको लागि मैले केही समय गरेर मेरो स्कुलको रिजल्ट देखाउनु छ र म यो लक्ष्यमा बसिरहेको छु, स्कुल छिटोभन्दा छिटो कमसेकम बोर्ड टप 10 भित्र छोस्, अनि त्यसपछि म स्पोन्सरको लागि हात फैलाउँछु भनेर म धैर्य गरेर कुरेर बसिरहेको।
भनेपछि अहिलेसम्म त्यस्तो कुनै पनि सहयोग छैन?
छैन। अहिलेसम्म मलाई सहयोगको अपेक्षा गरेको पनि छैन, कसले सहयोग गर्छ र? अहिलेसम्म त मलाई अगाडि बढ्नको लागि त खुट्टा तान्ने प्रविधि भइराखेको छ।
भनेपछि सरकारमा अथवा सरकारी निकायहरूमा त्यस्तो कुनै जानकारी छ कि छैन शुभ प्रभातमा चाहिँ यसरी 100 रुपियाँमा चाहिँ पढाइराख्नु भएको छ भन्ने कुराको त्यस्तो कुनै जानकारी छ?
अब यसको लागि त जिल्ला शिक्षा कार्यालय जुन नेपालमा शिक्षा मन्त्रालय छ, शिक्षा मन्त्रालयको एउटा मापदण्डमा बसेर हामीले स्कुल चलाउनु पर्ने हुन्छ। उहाँहरूलाई फी स्ट्रक्चरदेखि लिएर गएर एडमिसन स्ट्रक्चरदेखि लिएर हरेक चिजहरू पेस गर्नुपर्छ। शिक्षाले विभिन्न नियमहरू बाँधेको छ, त्यो नियममा हामी बाँधिनुपर्छ। र मैले लिएको फी स्ट्रक्चर मैले प्रत्येक वर्ष फर्म भरेर जिल्ला शिक्षा कार्यालयलाई बुझाउनु पर्नेछ। र यो स्कुल 100 रुपियाँमा पढाइराखेको छ भनेर आजसम्म जिल्ला शिक्षा कार्यालयले चासो पनि लिएको छैन, यसमा दुःख लाग्छ।
सरकारी जुन शिक्षा छ अथवा जुन शिक्षाको जुन स्तर छ नेपालमा खासै राम्रो छैन। तपाईँ 100 रुपियाँमा पढाएर सरकारलाई चाहिँ च्यालेन्ज गर्दै हुनुहुन्छ, 100 रुपियाँमा पढाएर एउटा गुणस्तरीय शिक्षा दिन्छु भनिराख्नु भएको छ। के लाग्छ यस विषयमा चाहिँ?
होइन, यसमा सबभन्दा कुरो हाम्रो इतिहासले पनि भन्छ, हाम्रो बाबुबाजेले भनेको पनि हामी सुन्छौँ र भगवान्ले पनि यही भनिराख्नु भएको छ कि तँ आँट म पुऱ्याउँछु। र मैले आँटेको छु, मैले हिम्मत गरेको छु। एक दिन म सरकारलाई पनि यो विषयमा अलिकता शिक्षा सम्बन्धी घचघच्याउने बाटो लिएर काम चाहिँ गरिराखेको छु। शिक्षामा वैदेशिक सहयोग त्यत्तिकै छ र स्कुलबाट लिएको ट्याक्सको पनि सपोर्ट जिल्लालाई त्यत्तिकै छ। मलाई लाग्छ यो एसएलसीको प्राइभेट स्कुलहरूले एसएलसीको फर्म भर्दाखेरि, रजिस्ट्रेसन फर्म भर्दाखेरि त्यसबाट बचेको करोडौँ रुपियाँबाट पनि जिल्ला शिक्षा कार्यालय सजिलोसँग चलेको होला भन्ने मलाई अनुभव हुन्छ। त्यसकारण धेरै कुराहरू यहाँभित्र छ। शिक्षा त स्कुल यस्तो छ, जिल्ला शिक्षा कार्यालयले मन परी छोडेको छ, कुनै मापदण्ड बनाएको छ, मापदण्ड उसको आफ्नै भित्र राखेको छ। हेर्नुहोस्, बोर्डिङ भनेर खोलेको छ, 60 जना नि खाँदेको छ, 70 जना नि खाँदेको छ, 20 जना नि खाँदेको छ, जस्ताको टहरोमा पनि स्वीकृति दिएको छ। फी जतिसुकै ल्याऊ कुनै मूल्याङ्कन गर्दैन। हरेक किसिमबाट जिल्ला शिक्षा कार्यालयले कुनै चासो नै लिँदैन। यसले गर्दाखेरि र गार्जेनलाई पनि यो किसिमको सोचाइ पनि छैन र हरेक राष्ट्र र अभिभावक जनता ठ्याक्कै तीन मुख मिलेको छ, यसमा शङ्का गर्न पनि कुनै ठाउँ नै छैन। शिक्षाको क्वालिटीको लागि जिल्ला शिक्षा कार्यालयले चासो दिनुपर्छ, गार्जेनले चासो दिनुपर्छ र स्कुल प्रशासनले चासो दिनुपर्छ र पढ्ने विद्यार्थीले म पढ्दैछु, म पढ्न आएको हुँ, मेरो भविष्य बनाउनुपर्छ भनेर विद्यार्थीले चासो लिनुपर्छ। यो चारवटै चिजको मेल खाइराखेको छैन। यसले गर्दाखेरि नेपालको कुनै पनि स्कुलले क्वालिटी दिनै सकिराखेको छैन। यसमा त म कुनै गर्व गरेर भन्नै सक्छु। अहिले नेपालको परिवेशमा जुन एसएलसीको रिजल्ट आइराखेको छ, यो त मलाई लाग्छ नाटक, पुरा नाटक हो। जुन एसएलसीको रिजल्ट भइराखेको छ त्यसमा डाउटै छैन। यो शिक्षा विभागमा, शिक्षा मन्त्रालयमा काम गर्ने नेपाली सेवक भनेर बस्नु भएको छ, उहाँहरूले धेरै नै चासो लिनुपर्ने विषय छ। एसएलसीको नतिजा, एसएलसीको क्वेसन, एसएलसी लिने तरिका, एसएलसीको फर्मुला जति पनि जिल्ला शिक्षा कार्यालयले अप्नाइराखेको छ, यसलाई त मलाई लाग्छ यो नाटक सरकारले किन गरिराखेको छ, किन क्वालिटीतिर जाँदैन? यो कुरा यहाँहरूले नै बेला बेलामा मिडियामा उठाउनु पर्ने पनि आवश्यकता देख्छु।
एकजना स्वतन्त्र व्यक्ति कसैको सहयोग बिना यसरी चाहिँ समाजसेवामा लाग्नु भएको छ। अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकवृन्दहरू हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अन्तमा यहाँले आफ्नो मिडिया, आफ्नो च्यानल हिमाल च्यानललाई धन्यवाद दिन चाहन्छु र मेरो घरसम्म आएर, मेरो स्कुलसम्म आएर यो 100 रुपियाँमा चलेको स्कुललाई चासो लिइदिनु भयो। यहाँको च्यानल यहाँलाई सुद्धा मेरो हृदयबाट मुरी मुरी धन्यवाद। र हेर्नुहुने दर्शकहरूलाई यो अनुरोध गर्न म चाहन्छु कि तपाईँको बच्चा कुनै स्कुलमा पढाइराख्नु भएको छ? पक्कै पढाउनु भएको छ। के तपाईँले गएर क्वेसन गर्नुभएको छ कि मेरो बच्चालाई तपाईँले क्वालिटी दिनुभएको छ कि दिनुभएको छैन र कस्तो किसिमको क्वालिटी दिनुभएको छ, मेरो बच्चा के भोलि कहीँ गएर बिक्छ, यी आदि इत्यादि क्वेसनहरू बुझ्नको लागि, सोध्नको लागि स्कुल प्रशासनमा गएर स्कुलले बिजनेस गरिराखेको छ कि मेरो छोरालाई क्वालिटी दिइराखेको छ भन्ने कुरा स्कुलमा गएर हरेक अभिभावकहरूले बुझ्न जरुरत छ। र शिक्षा के हो र मेरो बच्चालाई भविष्यमा के बनाउने भन्ने कुरा सबभन्दा ठुलो कुरो गार्जेनको हो। सबभन्दा मलाई यहाँनिर दुःख लाग्छ यतिखेर कि हामी नेपालीहरूमा पढाउनु पर्छ भन्ने जनचेतना चाहिँ हरेक गार्जेनहरूलाई आएको चाहिँ मैले पाएको छु। तर मेरो बच्चा बोर्डिङमा पढाएको छु, पास भइहालेको छ भनेर खुसी हुनुभएको छ। के उसको बच्चा पढेर पास भयो कि कसरी पास भयो, यसको खोजी तलासी गर्न अत्यन्तै जरुरत देख्छु। यदि गार्जेनहरूले त्यो गर्नुभयो भने अवश्य पनि शिक्षामा क्वालिटी अगाडि बढ्नेछ।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ समाजसेवी प्रभात विक्रम थापाज्यूका पिता धर्मभक्त थापा। बुवा, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
हजुरको छोराले यस्तो महान कार्य गर्दै हुनुहुन्छ, समाजसेवा गर्दै हुनुहुन्छ, मात्र मासिक रु 100मा विद्यार्थीहरूलाई पढाएर एउटा समाजमा एउटा उदाहरणीय काम गर्नुभएको छ। हजुरलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
जीवनमा यो उमेर भयो, दुःख सुख आपद विपद कष्ट बाधा संसार सबै देखियो भोगियो जीवनमा। अहिले 85 वर्षको उमेरमा हिँड्दैछु। यति बेलासम्मको अनुभवमा चाहिँ नि तितो मिठो सबै अनुभव सम्हालेर हेरेर ल्याउँदाखेरि अरूले गरेको काम यताउति सबै देख्दा गर्दा ए मेरै कोखबाट जन्मेको छोराले पनि त यस्तो काम गर्न सक्यो भनेपछि धन्य त म रहेछु। तर मैले उहाँ केही गाइड गर्न सकिनँ, त्यति आर्थिक सहयोग गर्न सकिनँ। अब तैपनि छोराले चाहिँ नि मासिक 100 रुपियाँमा सारा गरिब अनाथ दुखीहरूका बच्चाहरूलाई सँगै लिएर बटुलेर आफूले खाइ नखाइ कष्ट गरेर चाहिँ नि पढाइराखेको छु, गरिराखेको छ, मिहिनेत गरिराखेको, दिन दिन रात जोतिरहेको छ। यो देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने छोरो भइकन जन्मेपछि गर्नुपर्ने काम गरेको सन्तोष छु म, भित्र आत्मसन्तोष छु। लाउने खानुको सुख नभए तापनि, शारीरिक सुख नभए तापनि हृदयको सुख मलाई आनन्द धेरै नै छ। किनभने भनेको छ पुत्रस्य परमो धर्म पितृदार समो नै भन्छन्। पिता माताको अथवा पितृको इच्छा पुरा गर्ने पुत्रको परम कर्तव्य हो भनेपछि मेरो मनमा लागेको इच्छा अनुसार चाहिँ नि छोराले काम गरेर देखाउँदाखेरि चाहिँ नि म यो खुसी छु। त्यसको वर्णन गर्ने त शब्दै छैन, ठाउँै छैन, खुसी छु हजुर।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले एउटा फरक विषयवस्तु केलाउने प्रयास गरेका छौँ। मासिक रु 100मा गुणस्तरीय शिक्षा दिइरहेको शुभप्रभात एकाडेमीको बारेमा तपाईँहरूलाई जानकारी दियौँ। आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह वा सुझाव भए हाम्रो यो ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजको श्रृङ्खलाबाट म निकेश शाक्य लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।